आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरूको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज जनवरी 14, 2020। आजको शीर्षक रहेको छ संसारलाई जितौँ। यूहन्ना 3 अध्यायको 30 पद, जहाँ यसरी लेखिएको छ, उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। प्रियहरू हो, जोन फ्लेबलले हाम्रो इसाई जीवनको वृद्धिलाई वर्णन गर्न एउटा सरल दृष्टान्त प्रयोग गरे र उनले यो अवलोकन प्रस्तुत गरे। जब धान पाक्न थाल्दछ, यो हरियो हुँदाको समयभन्दा केही तल निहुरिन्छ। त्यसैगरी जब परमेश्वरका जनहरू स्वर्गको लागि तयारी हुन्छन्, उनीहरू आफ्नो मुक्तिको सुरुको दिनहरूभन्दा धेरै नम्र र सुसज्जित हुँदै अघि बढ्छन्। यस संसारमा सन्तको उमेर जति बढ्दै जान्छ, ऊ अझै राम्रोसँग उसको आफ्नो हृदय र परमेश्वरप्रति उसको दायित्वहरूसँग परिचित हुन्छ, जुन दुवै अति नम्र चिजहरू हुन्। पावल जब उनले आफूलाई सन्तहरूमध्ये सबैभन्दा कम भनेर सम्बोधन गरे, तब त्यो समय उसको एउटा खुट्टा स्वर्गमा थियो। उसले प्रशस्तताको अनुग्रहलाई बुझ्दै थियो जब उनले भने, यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ। पहिलो तिमोथी 1 अध्यायको 15 पद। प्रियहरू हो, प्रत्येक दिन हाम्रो लागि अघिल्लो दिनको भन्दा येशू ख्रीष्टसँग घनिष्ठ हुने अवसर हो। हामी उहाँप्रति निरन्तर आज्ञाकारितामा बाँचौँ कि हामीलाई उहाँको स्वरूपमा अझ राम्ररी तयार पार्नुहुनेछ। हामी तयार हुन आवश्यक छ, निष्खोट र शुद्ध हुन आवश्यक छ। प्रभुलाई उहाँको ज्योति तपाईमा र तपाई मार्फत चम्काउनको लागि आजै प्रार्थना गर्नुहोस्। तपाईँको हरेक दिन पहिलेको भन्दा उज्जवल होस् ताकि यस संसारमा ज्योति छर्न सकौँ। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।